साथीहरू, ल है, यो अमृत सर अमृतको जल लिँदैछु भनेर चाहिँ भन्न मिलेन। लोकल छ्याङ, लोकल जाँड खाँदैछु साथीहरू। चेस। भनेको त साथीहरू, यो त पुरा अल्झिएर बसेको रहेछ जस्तो लाग्यो मलाई। माकुराको जालमा अल्झे जस्तो छ, म निकालिदिन्छु है साथीहरू। अलिकति हेल्प त गरौँ न, मानवता भएर मानवताको पनि एउटा सीमा हुन्छ साथीहरू। म ठ्याक्क त्यसलाई चाहिँ सकभर बचाउने कोसिस गर्छु साथीहरू। इफ होइन मेरो सानो कारणले गर्दाखेरि यो बच्यो भने पनि त नयाँ जीवन सुरुवात पाउँछ नि त साथीहरू। नभन्दै के भयो रहेछ बिचरा यसलाई है। I rescue गर्ने साथीहरू, रेस्क्यु गरिदिन्छु म है साथीहरू। म रेस्क्यु यसको लागि। ल साथीहरू, सानो रेस्क्यु गरेको उड्यो। तर ब्याड लक भन्नुपर्छ त्यो बिच, एकदम ब्याड लक भन्नुपर्छ त्यो। अलरेडी त्यो चाहिँ एकदमै ऊ भइसके जस्तो छ साथीहरू है। तर म जति सक्छु मैले चाहिँ गरिहालेँ होइन। हल्का त त्यसलाई हल्का चाहिँ नयाँ जिन्दगी पाए जस्तो छ साथीहरू। तल है चलिरहेको छ। लिएको यस्तो कहाँ हँस्यो त्यो?
यहाँ यस्तो गर्नु पर्यो बाटो होइन, कति गाह्रो भयो। सर्प टेकिन्छ कि भनेको थिएँ, यस्तो किरा लागेर पाकेको।
बम्बई आँप पाकेछ। साथीहरू, आँप पनि भेट्टाइएको अवस्था। Hello hello everyone, welcome back to my channel. सबैजना नमस्ते, I'm छोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझ हामी बुढाबुढी आइसकेका छौँ साथीहरू। अहिले म चाहिँ माथि घरमा, यहाँ माथि चाहिँ बाआमा बस्नुहुन्छ नि त साथीहरू, त्यो भएर यहाँ आएको छौँ। यहाँ अब आज चाहिँ घाँस काटेको देखाइन साथीहरू, घाँस अलरेडी काटेर आइसकेको छु साथीहरू, घाँस पनि बिछाइसकेको छु। र आज के गर्न लागिरहेको छ भन्दा बुढीले म तपाईँलाई देखाउने छु साथीहरू। Oh my God, hello hello guys, के हो यस्तो साथीहरू? उता खैरी सुतिरहेको छ फेरि, खैरी कुकुर। साथीहरू, के भयो भन्दाखेरिमा घाँस काटेर आएको, एकदम गर्मी भयो। अब के गर्ने त भन्दाखेरिमा हाम्रै घरमा भएको लोकल जाँड चाहिँ अब छानेर खान लागिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ कोदोको छ्याङ।
कोही पनि छैन।
बामाहरू सबै काम गर्नु गइसकेको अरे। ल साथीहरू है, आज त हामी चाहिँ जाँड छानेर खान लागिरहेको छ। बुढीले त त्यो जाँड छानिरहेछ। अब म अर्को घरमा यस्तै हो साथीहरू, पानीको साटो जाँड खाइन्छ। अब के भन्ने, यस्तै छ, गाह्रो छ, तनाव छ हो, तनाव छ। पानीको साटो यसरी छ्याङ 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 जाँड खाइन्छ साथीहरू। किन पोखेको? ल साथीहरू है, आजको मौसमको कुरा गर्नुपर्दा प्रचण्ड घाम लागेको छ साथीहरू, एकदम मजासँग घाम लागिसकेको छ। अहिले 10 बजेको अवस्था साथीहरू है। बिहानीको समयमा माथि माथि घरमा आएर तपाईँहरूलाई देखाइदिएँ यहाँको वातावरणहरू। ओ तल गाडी कुदिरहेको छ आफ्नो गतिमा। सुन्तलाको बुट्टा है साथीहरू, सुन्तला पनि हल्का चाहिँ फलेको रहेछ, देख्न सक्नुहुन्छ। सुन्तला पनि अलिअलि छ, धेरै त छैन साथीहरू, अलिअलि सुन्तलाहरू पनि छ। सबभन्दा मलाई बेस्ट लाग्ने चाहिँ यो फुल हो कि साथीहरू, एकदम कस्तो दामी छ कि फुल चाहिँ है साथीहरू। तपाईँलाई देखाउने छु है, यो फुल चाहिँ कस्तो राम्रो मजासँग म सानोबाट देखाउँछु। किरा पनि छ साथीहरू, टक्कै त ठुलो ठुलो आएर यस्तरी बसिरहेको छ। यो फेरि अर्को फुल छ साथीहरू, यो चाहिँ येल्लो कलरको है साथीहरू। फुलै फुलको बगैँचामा कहिलेकाहीँ तिमीलाई सजाउन पुगेछु, त्यो सजाउँदा सजाउँदा मैले कहिलेकाहीँ टिप्नै भुलेछु, मैले तिमीलाई टिप्नै भुलेछु। फुलै फुलको बगैँचामा फुलसरी सजाएछु तिमीलाई, फुलै फुलको बगैँचामा फुलसरी सजाएछु तिमीलाई, फुलको बगैँचा सम्झी मैले त तिमीलाई टिप्न भुलेछु, फुलको बगैँचा सम्झी तिमीलाई मैले टिप्न भुलेछु। कतै वाउ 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 भन्न हुन्थ्यो, तर के भने आफूले आफूलाई गाइज। साथीहरू ल है, अमृत सर अमृतको जल लिँदैछु भनेर चाहिँ भन्न मिलेन। लोकल छ्याङ, लोकल जाँड खाँदैछु साथीहरू। चेस। Oh my God. साथीहरू, अब एकदम गर्मी थियो नि त, मुखैहरू लागेको गर्मी थियो, त्यही भएर घाँस काटेर आएको। जो जाँड खाइयो साथीहरू, ट्याक्क लगाएर खाइयो। अब आजको डे पनि सुरु भइसकेको छ साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? I hope तपाईँ सबैजनाहरू आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। र म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। साथीहरू, यो बटरफ्लाईलाई के भएको रहेछ भनेर हेरेको त म त किन यस्तो गरिरहेछ भनेको त साथीहरू, यो त पुरा अल्झिएर बसेको रहेछ जस्तो लाग्यो मलाई। माकुराको जालमा अल्झे जस्तो छ। म निकालिदिन्छु है साथीहरू, अलिकति हेल्प त गरौँ न। मानवता भएर मानवताको पनि एउटा सीमा हुन्छ साथीहरू। म ठ्याक्क त्यसलाई चाहिँ सकभर बचाउने कोसिस गर्छु साथीहरू। इफ होइन मेरो सानो कारणले गर्दाखेरि यो बच्यो भने पनि त नयाँ जीवन सुरुवात पाउँछ नि त साथीहरू। नभन्दै के भयो रहेछ बिचरा यसलाई है। I rescue गर्छु साथीहरू, रेस्क्यु गरिदिन्छु म है साथीहरू। म रेस्क्यु यसको लागि ल साथीहरू, सानो रेस्क्यु गरेको उड्यो। तर ब्याड लक भन्नुपर्छ त्यो बिच, एकदम ब्याड लक भन्नुपर्छ। त्यो अलरेडी त्यो चाहिँ एकदमै ऊ भइसके जस्तो छ साथीहरू है। तर म जति सक्छु मैले चाहिँ गरिहालेँ होइन। हल्का त त्यसलाई हल्का चाहिँ नयाँ जिन्दगी पाए जस्तो छ साथीहरू। तल है चलिरहेको छ, नयाँ जिन्दगी पाए जस्तो छ साथीहरू। I hope उड्यो साथीहरू, उड्यो उड्यो। किनभने मैले सानो सानो हेल्प, मेरो मानवता मैले देखाएको छु साथीहरू है। मेरो मानवता देखाइदिएको छु। पक्कै पनि I think त्यो चाहिँ बच्छ होला भन्ने आशा राखेको छु है साथीहरू। ओ तल उडिरहेको छ, एकछिन म ट्राई गर्छु त उड्छ कि उड्दैन है त है साथीहरू। ल साथीहरू देख्नुभयो, मैले यति धेरै रेस्क्यु गरिदिएँ कि मैले यसको नयाँ जिन्दगी मैले दिएको छु साथीहरू। मैले त्यहाँ अघि सुन्तलाको बुट्टामा बिचरा एकदम के भएको थियो भन्दाखेरिमा सुन्तला बुट्टामा एकदम त्यो अड्केर बसिरहेको थियो नि त साथीहरू। त्यो के भएको रहेछ भन्दाखेरिमा त्यो माकुराको जालमा चाहिँ एकदम त्यो ऊ भएर अल्झिएर बसिरहेको रहेछ क्या। त्यही भएर एउटा आफूले गर्न सक्ने कामहरू गर्नुपर्छ नि त साथी। त्यो पनि एउटा सानो कुरो के हो भने कसैको नयाँ जिन्दगी दिए जस्तै हो नि त साथी, होइन त साथीहरू? बिचरा एकदम त्यो अब माकुराको जालमा पुरा जालमा चाहिँ जेलिएर त्यो एकदम बसिरहेको रहेछ। अनि मैले सानो ट्याक्क रेस्क्यु जस्तो गरिदिएँ साथीहरू, र अलरेडी त्यो बच्यो पनि र साथीहरू भन्न चाहन्छु।
सफा गर्ने।
धेरै काम छ,
खोइ जिरे खुर्सानी।
टिपे भइहाल्यो नि। खोइ जिरे खुर्सानी खोइ, ल जिरे खुर्सानी टिप्यो ल।
झ्याउला।
साथीहरू, यहाँ बुढीले चाहिँ जिरे खुर्सानी टिपिरहेको छ।
केमा हाल्ने? पलाथिन राखेन।
त्यो झोलामा हाल्ने नि।
ए जिरे खुर्सानी देख्यो भने फेरि एकै फेरमा कति खान मन लाग्छ फेरि।
के खान मन लाग्छ? पाकिसकेको रहेछ त।
10-15।
पाकेको पनि छ है गाइजहरू, साथीहरू।
यो त्यो बुढीहरूको।
आमाले टिप्दैन र?
टिप्छ
त्यहाँ टमाटर पनि छ होला हौ। ऊ त्यहाँ पाकेको छ।
म लिएको।
मैले अस्ति नै एक बुटको लिएर गएको थिएँ। र साथीहरू, हामीले जिरे खुर्सानी पनि टिपिसकेको अवस्था। साथीहरू, यहाँ चाहिँ काँडे धनियाँ। साथीहरू, यो थाहा छ कति छ काँडे धनियाँ? यो छ नि, यो काँडे धनियाँ हो है।
यता।
Local organic.
पाडाको मासुमा।
काँडे धनियाँ पाडाको मासुमा गजब हुन्छ।
एकदम।
साथीहरू, यस्तो
म्याच गर्ने भने यो पाडाको मासुमा
यस्तो घाम लागिरहेछ साथीहरू, प्रचण्ड घाम छ। प्रचण्ड घाममा
दाउरा सबै।
सब कुहिएर गयो, दाउरा जति कुहिएर गयो।
कोर्सीर नि कोच्ने हो कि? धेरै भयो नकोसेको। पुरै भयो नकोसेको।
ए मेरी मायालु सम्झनामा बित्यो सिरानी। ओहो, यस्तो घारी भएछ गोठ जाने बाटो त। गोठ जाने बाटो यस्तो घारी भएछ साथीहरू, सर्प होला यतातिर त। ओहो, घारी त छ त रमिता। हँ? आमामामा, के लिएको यस्तो? कहाँ हँस्यो त्यो?
यहाँ यस्तो गर्नु पर्यो बाटो होइन, कति गाह्रो भयो, सर्प टेकिन्छ कि भनेको थिएँ, यस्तो किरा लगाएर पाकेको।
बम्बई आँप पाकेछ। साथीहरू, आँप पनि भेट्टाइएको अवस्था। घारी त कति है अन्त। साथीहरू देख्न सक्नुहुन्छ यहाँ कागती कसरी फले। र आँसी ल्याएर पुरा फाड्न पनि भएर रहेछ कि।
कति गाह्रो छ नि। कहाँ छ खै आँप?
आँप ओ माथि छ, माथि देखिँदैन, माथितिर छ क्या, खासै छैन।
पाउन खोज्नु भने त पाउनु बित्तिकै है।
साथीहरू, आँप